फिल्म इन्डस्ट्री भनेर चाहिँ कस्तो छ भन्दाखेरि एकदमै क्राइसिसको बेलामा प्रायोरिटीमा नपर्ने इन्डस्ट्री हो कि। जहिले पनि तपाईँले जे पनि क्राइसिसहरू हुन्छ होइन, अब हामीले त यो 10-15 वर्ष यता त एकदमै धेरै क्राइसिसहरू भोग्यौँ नि त। भुइँचालो आयो होइन, तपाईँको नाकाबन्दी भयो, तपाईँको
Extreme Energy Drink.
Covid नै भयो, अनि सबैभन्दा धेरै ह्याम्पर परेको चाहिँ एन्टरटेनमेन्ट इन्डस्ट्री। अनि हामीले केही कुरा कहिलेकाहीँ यसरी कम्प्लेन गरिराख्दाखेरि पनि पब्लिकबाटै किन नहोस् या भनौँ न अर्को ठाउँबाट चाहिँ अर्को साइडबाट चाहिँ के खालके प्रतिक्रिया आउँछ भन्दाखेरि मान्छेलाई यहाँनिर खान नपुगिरहेको बेलामा एन्टरटेनमेन्टलाई हामीले प्रायोरिटी दिनुपर्ने भन्ने खालको जस्तो कुराहरू पनि आउँछ। त्यो आफैमा एउटा अलिकति स्याड कुरा हो। एन्टरटेनमेन्ट भनेको चाहिँ भनौँ न एउटा बेसिक निडमा त्यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। तपाईँले मेन्टली मान्छेलाई एउटा अलिकति फ्रेसनेस दिनको लागि त्यो कति इम्पोर्टेन्ट कुरा हो भन्ने कुरा हामी बुझ्छौँ त। र यो कुरा अहिले एक्जिस्टिङ गभर्मेन्टले या भनौँ न यसलाई चाहिँ अलिकति इम्पोर्टेन्ट हिसाबले इम्पोर्टेन्स दिएर गर्नुहुन्छ होला भन्ने हामी पनि एकदम आशावादी छौँ।